हेलो अनि नमस्ते, तपाईँहरूलाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ म वीरगन्ज आएको छु। आज चाहिँ यातायात कार्यालयको लागि रिन्यू गर्नको लागि कतातिर खासै खिच्न पाइएन। आज चाहिँ वीरगन्जको घन्टाघर, यो चाहिँ वीरगन्जको घन्टाघर, घन्टाघर वरिपरि हामी हिँड्दैछौँ। भाइ हामी चाहिँ रक्सौलतिर लाग्यो है, रक्सौलतिर जान छौँ। रक्सौलमा गएर के किन्ने भन? चिनी, चिनी किन्ने, चिनी किन्ने, अरू के किन्ने?
ए रक्सौल, ए रक्सौल, रक्सौल।
ल हेर त यस्तो बाटो छ।
ए रक्सौल, आएको रक्सौल।
वीरगन्ज सहर।
ए रक्सौल, रक्सौल।
ल हेर।
रक्सौल।
दिदी हेरेर हाँस्नु लाग्यो। अनि दर्शकबिनहरू गाइजहरू, तपाईँले पनि यसो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। अब हामी चाहिँ यसो वीरगन्ज बजारबाट सर रक्सौलतिर लाग्छ, त्यता गएर यसो खिच्नु पर्ला है त। अलिकति के कस्तो छ रक्सौल जानको लागि पनि मान्छे नपाउँदो रहेछ है, होइन त?
टाइम पनि नभएको,
टाइम पनि नभएको, अनि मान्छे कम कमै हुँदो रहेछ। कस्तो भएछ, खाना पाइएको छैन, खाना त भोक पनि लागिरहेछ। अब म्याडमले चाहिँ बाहिरको खानेकुरा नखाने रे, धुलो धुवा चस्मा खानु पर्ने। अन्डा पराठा भाजी खान त मन लाग्थ्यो, अब के गर्ने, म्याडमले खान नखाने।
ए रक्सौल, रक्सौल।
बाहिर सबै धुलो धुवा छ।
ए रक्सौल। ए रक्सौल।
लागि चाहिँ प्यासेन्जर नपाएको अवस्था छ। ल गाइस, तपाईँ पनि रक्सौल जानुभयो आउनु, हामीसँग
रक्सौल, रक्सौल। ए रक्सौल, रक्सौल।
अब के सुनेछ
त्यही सोचिरहेको छु।
मैले त्यही सोचिरहेको छु है त।
ओ दाइ, तपाईँ आइहाल्नु।
कितने में दे देंगे भाई?
परवानी। खाली जाएंगे, एक रेट ही बता दें। 1600 रुपये नेपाली दे दो।
1600 रुपये नेपाली, एक बार बोलो।
1600 रुपये नेपाली, 400 रुपीज डिस्काउंट आपको।
रक्सौल में आया।
होलसेल में भी आपको 400 डिस्काउंट मिला।
नहीं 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 भाई, तो
पर वाला जाके दे। देखो ज्यादा रेट आएगा।
ये कितने का है?
नेपाली हजार।
यार नहीं। ए यार, के के किन्न लाग्यो, के के किन्न लाग्यो? 100 रुपियाँमा किन्दैछ। ल ल ल ल ल ल यार, कति किन्ने हो? कतिवटा?